महिनावारी भनेको एउटा पवित्र, जसले चाहिँ यो जगत बनाएको छ, यो सृष्टि बनाएको छ, त्यो रगतबाट जन्मिएका हामीले त्यही रगतलाई चाहिँ विभेद गर्नुपर्ने, एउटा मिथ्या सिर्जना गर्नुपर्ने, उहाँहरूलाई विभेदकारी व्यवहार गर्नुपर्ने त्यो अवस्था हुँदैन। बाल मजदुर, अनाथ बालबालिकाहरू अथवा त्यहीबाट नै बालबालिकाहरू सडक बालबालिका भएका छन्। सडक बालबालिका यो आकाशलाई चाहिँ छानो बनाएर आफूले सडक पेटीमै चाहिँ रात कटाउनु पर्ने अवस्था छ।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माया प्रसाई। यस कार्यक्रममा हामी प्रत्येक बिहानीमा नयाँ नयाँ अतिथिहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज पनि हाम्रो कार्यक्रममा एकजना अतिथिलाई हामीले कुराकानीका लागि निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ ग्लोकल टिन हिरो 2024 का विजेता घनश्याम विश्वकर्मा। उहाँ निकै लामो समयदेखि बाल अधिकारका विषयमा वकालत गर्दै आउनु भएको छ। उहाँले के के काम गर्नुभएको छ र कस्ता कस्ता योजना बनाइरहनु भएको छ, यसै विषयमा हामी आधारित रहेर उहाँसँग आजको कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर, बसाउनु।
नमस्कार,
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
हामी आज बिहानीको समयमा छौँ। हजुर बिहान चाहिँ कतिको उठ्न रुचाउनुहुन्छ?
एकदमै बिहान भन्ने बित्तिकै नयाँ जोस, नयाँ ऊर्जाका साथ सबै कुराहरूलाई चाहिँ एउटा परिपूरण गर्ने अथवा नयाँ दिशानिर्देशन गरेर आफूलाई चाहिँ पूर्णता प्रदान गर्ने समय हो। त्यही भएर बिहानको समय अथवा बिहानी एकदमै मनपर्छ।
हजुरले यो ग्लोकल टिन हिरो 2024बाट विजेता हुनुभएको छ, यसको लागि यहाँलाई बधाई छ पहिलो प्रथम।
धेरै धेरै धन्यवाद।
र हजुरको यो सानैदेखिको रुचि हो अथवा परिवारले प्रेरित गर्नुभएको थियो, के थियो यसमा चाहिँ हजुर यहाँसम्म आइपुग्नुको राज चाहिँ के छ?
बाल अधिकारको क्षेत्रमा म लाग्नुको रुचि अथवा मेरो प्रेरणा गर्ने एकजना व्यक्ति हुनुहुन्छ। मेरो परिवार त मसँगै हुनुहुन्छ सधैँ नै, यद्यपि मलाई एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, प्रेम कुमार पुनमगर भन्ने मेरो श्रद्धेय गुरु पनि हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, दाई पनि हुनुहुन्छ। उहाँको कारणले यो ठाउँमा छु जस्तो लाग्छ मलाई। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। उहाँ नै हो मेरो लागि यो क्षेत्रमा।
समग्र हजुरको बाल्यकालबाट नै यो क्षेत्रमा जान्छु भन्ने एउटा इच्छा शक्ति थियो?
एकदमै
यो एकदमै इन्ट्रेस्टको विषय हो।
हो, एकदमै मैले चाहिँ बालबालिका आफै पनि बालबालिका समयदेखि नै यो क्षेत्रमा लागि आएको र यो यही क्षेत्रमा जान्छु भनेर चाहिँ एकदमै उत्साहित भनौँ न, यो नै मेरो एउटा वान अफ the goal हो भनेर चाहिँ म लागेको थिएँ।
यही प्रसङ्गसँगै हजुर अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समय भन्ने बित्तिकै ग्लोकल टिन हिरो अवार्डको पश्चात चाहिँ यस्तै यस्तै मिडियाहरूमा, पत्र पत्रिकाहरूमा र आफ्नो पढाइलाई पनि समय दिइरहेको छु। यस्तै नै चलिरहेको छ।
यस प्रसङ्गसँगै यो ग्लोकल टिन हिरो भनेको चाहिँ खासमा के हो? आम जनताहरूलाई थाहा पनि नहुन सक्छ होइन, के हो थोरै बताइदिनुहोस् न। यसले चाहिँ कस्ता कस्ता कामहरू गरिरहेको छ?
ग्लोकल टिन हिरो नेपाल भन्ने बित्तिकै नेपालको सन्दर्भमा किशोर किशोरीहरू जुन चाहिँ सामाजिक क्षेत्रमा प्रभावित पर्ने कामहरू गरिरहनु भएको, जस्तै सामाजिक क्षेत्रमा होस् अथवा विज्ञान प्रविधिको क्षेत्रमा होस् अथवा अन्य यावत क्षेत्रमा होस्, जसले चाहिँ समाजलाई प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ र त्यसले चाहिँ केही गर्न खोजेको छ र पछि गएर उसले चाहिँ पक्कै पनि केही गर्छ है भन्ने त्यो आशा हुन्छ अथवा त्यसले चाहिँ केही प्रुभ गर्न सक्छ, त्यसलाई चाहिँ एउटा प्लेटफर्म दिने गरेको छ। त्यही भएर म ग्लोकलको लागि धेरै धेरै आभारी पनि छु। ग्लोकल भनेको समग्रमा चाहिँ किशोर किशोरी जसले चाहिँ समाजलाई, देशलाई केही योगदान पुर्याएका छन्, त्यसको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हो भन्न चाहन्छु।
लगभग हजुर अहिले 8 वर्षदेखि यस कार्यमा निरन्तर हुनुहुन्छ होइन? आफ्नो पढाइ सँगसँगै यो अलिकति जटिल पनि छ होइन, धेरै चुनौतीहरू पनि आइपर्छन् होइन, हजुरले यसलाई चाहिँ समाधान कसरी म्यानेज गर्नुभयो?
पक्कै पनि यो बालबालिकाको क्षेत्रमा अथवा किशोर किशोरीहरूको क्षेत्रमा लागेको म 8 वर्ष नै पुग्यो, जब म 11 वर्षको थिएँ। हाम्रो गाउँमा, हाम्रो समाजमा
जस्तै आफ्नो पढाइलाई पनि सँगै लानु पर्यो, कामलाई पनि, आफ्नो इच्छा शक्तिलाई पनि अगाडि बढाउनु पर्यो, अलिकति असहज पनि त भयो होला समग्र छोटकरीमा।
एकदमै एकदम एकदमै पक्कै पनि असहज त छ नै। त्यहाँ चाहिँ कस्तो हुन्छ, कस्तो कन्सेप्ट हुन्छ भन्ने बित्तिकै पढाइ मात्रै भन्ने हुन्छ। पढाइभन्दा बाहिर गयो भने चाहिँ अलिकति बिग्रियो अथवा केही गर्यो, यसले चाहिँ केही गर्दैन कि होइन, समाजलाई बिगार्छ कि भन्ने कन्सेप्ट हुन्छ। त्यो अवस्थामा कस्तो चुनौती आउँछ भन्ने बित्तिकै कसैले चाहिँ अलिकति पढाइ छोडेर अन्यत्रै गयो, यसले चाहिँ केही अरू नै कुरा गर्न खोज्दैछ, यसको भविष्य छैन भन्ने जस्तो अरूबाट चाहिँ त्यो प्रेसराइज हुने काम अथवा तैँले चाहिँ के होइन, तैँले चाहिँ पढ्नुपर्छ भन्ने थियो। यद्यपि मेरो पढाइ पनि राम्रो नै थियो।
आफूलाई लाग्थ्यो म उजागर गर्न सक्छु, विभिन्न ठाउँमा गएर बालबालिकाहरूको लागि व्यवस्थापन गर्न सक्छु भन्ने?
एकदमै मलाई चाहिँ त्यो विश्वास अथवा त्यो हुन्छ नि एउटा आत्मविश्वास चाहिँ थियो, किनभने आफूमा नभयो भने त कसरी अरूलाई डेलिभर गर्न सकिएला र। त्यही भएर त्यो आत्मविश्वासका साथ नै अहिलेसम्म यहाँ छु। त्यो चाहिँ मलाई पक्कै पनि अहिले पनि छ, फर्दर भविष्यको लागि पनि मैले यही क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा चाहिँ जम्छु अथवा केही न केही गर्छु भन्ने चाहिँ पूर्ण विश्वास छ।
यो प्रसङ्गसँगै हजुरले समग्र गीत पनि गाउने गर्नुहुँदो रहेछ। आज सानो एउटा छोटो मिठो गीत पनि सुनौँ न हामी।
ओके, भन्ने बित्तिकै रुचि र अभिरुचिलाई म यसलाई चाहिँ पहेल्याउन चाहन्छु। मेरो चाहिँ रुचिहरू धेरै छ, रुचिमध्येको अभिरुचि पनि एउटा गीत हो। Thank you. गीत फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। अरूलाई कुल्चेर अघि बढ्छ मानिस, अरूलाई कुल्चेर अघि बढ्छ मानिस। देउता बन्ने रहरमा ढुङ्गा बन्छ मानिस। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। Thank you.
निकै नै राम्रो। यस प्रसङ्गसँगै हजुरले बालबालिकाका लागि समग्र अधिकार, उहाँहरूको कल्याणका लागि हजुरले वकालत गरिरहँदाखेरि समग्र हजुरले भनिहाल्नुभयो सानोदेखिको रुचि, थप कतिपय व्यक्तित्वहरूले हजुरलाई सहयोग पनि गर्दै आउनुभएको छ होइन? यस प्रसङ्गसँगै तपाईँलाई त्यति बिचमा चाहिँ कार्य गरिरहँदाखेरि चाहिँ कतैबाट रोकटोकको प्रयास भयो कि भएन, थोरै सम्झना गरौँ न।
पक्कै पनि बाधा अवरोध आरो अवरोध आउँछ नै काम गर्दा, तर मलाई चाहिँ एउटा कस्तो कन्सेप्ट थियो भन्ने बित्तिकै म चाहिँ पढाइमा अथवा म मेरो यो म्युजिकमा अन्य खेलकुदका कुराहरूमा अलिकति अब्बल नै थिएँ, अगाडि नै थिएँ। त्यही भएर अलिकति मलाई चाहिँ त्यति धेरै रोक्ने नै भन्ने त थिएन। चुनौती त आउँछन् नै, अवश्य पनि आउँछन्, कतैबाट केही कामको अवरोध होला, तर त्यत्तिकै तैँले चाहिँ यो गर्नु नै हुँदैन भनेर त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म चाहिँ।
यो हजुर यो ग्लोकल टिन हिरोमा विजेता भइरहँदाखेरि चाहिँ सफल हुनुको तपाईँलाई के लाग्छ मेन कारण?
कर्म। सफल हुनुको मेन कारण मैले चाहिँ यो अहिलेसम्मको जुन निरन्तरता थियो, मेरो एउटा कर्म थियो, बालबालिकाको लागि चाहिँ एउटा आवाज थियो र बालबालिका मात्र नभएर समग्र सामाजिक मुद्दाहरूमा चाहिँ मैले काम गर्दै आइरहेको छु। त्यसको चाहिँ प्राप्ति अथवा त्यसको चाहिँ फल भनौँ न, त्यो हो जस्तो लाग्छ।
हजुरले बालबालिकाका लागि आवाज उठाइरहँदाखेरि चाहिँ कुन कुन संस्थामा हजुर आबद्ध हुनुहुन्छ र कस्ता कस्ता संस्थामा आबद्ध हुनुहुन्छ?
वास्तवमा बालबालिकाको क्षेत्रमा आवाज उठाउँदै गर्दा मेरो चाहिँ सुरुवाती चरण इनिसियल पोइन्ट चाहिँ म बाल जागरण बाल क्लबको विद्यालयको अध्यक्ष भएको थिएँ। त्यसै गरी जागृति बाल क्लब, त्यसै गरी ओडा बाल क्लब हुँदै गाउँ बाल क्लब त्यो गाउँपालिका स्तरीयमा भए। अनि तत्पश्चात चाहिँ अहिले प्रदेश बाल जागरण बाल क्लबबाट थियो।
फर्स्ट चाहिँ कहाँबाट? यो कुन ठाउँमा अवस्थित छ?
यो चाहिँ मेरै विद्यालय श्री बाल विकास आधारभूत विद्यालय छ, जसले चाहिँ बाल जागरण हुन्थ्यो, बालबालिकाहरूलाई जागरण गर्ने काम गर्थ्यो, एकदमै रुकुममा थियो।
रुकुम?
अहिले चाहिँ म अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय किशोर सञ्जाल नेपालको अध्यक्षको रूपमा काम गरिरहेको छु, जसले चाहिँ लैङ्गिक हिंसाका लागि पुरुष सहभागिता अथवा किशोर सहभागिता जरुरी छ भन्ने मुख्य उद्देश्यका साथ काम गरिरहेको छ।
हजुरले यो बालबालिकालाई सशक्त बनाउनका लागि चाहिँ नीति निर्माणमा कतिको जोड दिनुभएको छ?
पक्कै पनि नीति निर्माणको लागि म आफै पनि कानुनको विद्यार्थी हो। अनि त्यस पश्चात चाहिँ विभिन्न विधानहरू भनौँ अथवा सरकारी तहबाटै नै हामीले कसरी चाहिँ बालबालिकाको पाठ्यक्रममा अथवा उनीहरूलाई कसरी चाहिँ उनीहरूको अधिकारको लागि के के विषयवस्तु समावेश गर्नुपर्छ भन्ने कुरामा पनि आवाज उठाइरहेको छु। त्यसमा चाहिँ as a representative, as a advisory कमिटीमा रहेर काम गरिरहेको छु र विशेष गरी भन्दाखेरि मैले अपकमिङ 16 नेसनल प्लानमा चाहिँ बालबालिकाको रिप्रेजेन्टेटिभको माध्यमबाट चाहिँ मैले त्यहाँ चाहिँ कानुन निर्माण तथा नीति निर्माण तहमा चाहिँ आवाज उठाएको थिएँ, जसमा चाहिँ बालबालिकाको एउटा मुख्य पोइन्ट मैले आफै उठाएको आवाज के थियो भन्ने बित्तिकै बालबालिका जो आफैले आफैलाई पहिचान गर्न सकेका हुँदैनन् को भनेर, जो लैङ्गिक अल्पसङ्ख्यकमा भएका LGBTIQ+ कम्युनिटीका बालबालिका, उहाँहरूको आवाजलाई सम्बोधन गरेको थिएन बालबालिकाको त्यस्तो आवाज। यो पोइन्ट चाहिँ राख्नुपर्छ भनेर मैले त्यो आवाज उठाएको थिएँ र त्यो सम्बोधन पनि गरेको छ। त्यसको परिणाम पनि राम्रै आउला।
हजुरले यो किशोर किशोरीहरूको लागि सरोकार र आवश्यकताहरूलाई तपाईँले सम्बोधन गर्ने कुरा उठाइरहनु भएको छ हैन? यो सम्बोधन चाहिँ भएको छ कि छैन समग्र हजुरले उठाएका आवाजहरूको चाहिँ?
पक्कै पनि सम्बोधन भएको छ। जस्तो हामीलाई एकदमै सपोर्ट गर्ने, म अहिले यहाँ हुनुको एउटा कारण सिभिल नेपाल पनि हो, जसले चाहिँ नेपालमा चाहिँ पहिलो संस्था मानिन्छ बालबालिकाको क्षेत्रमा काम गर्ने, जसले चाहिँ सबै सडक बालबालिका, बालमजदुर, बालविवाह जस्ता सबै बालबालिकाका मुद्दाहरूमा काम गरिरहेको छ। हामीले राष्ट्रिय किशोर किशोरी सञ्जालको भेलाबाट चाहिँ हामीले त्यस्ता त्यस्ता कुराहरू अथवा भेला मात्र नभएर अन्य अवस्थामा पनि यस्तो गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूले त्यो अवस्थामा चाहिँ सरोकारवाला निकायहरूसँग पहल गरेर त्यो सम्बोधन गर्नुहुन्छ। जस्तो कि अहिले लगनखेलमा चाहिँ मानसिक हस्पिटल किशोर किशोरीहरूको लागि पहिलो पटक स्थापना गर्नुभएको छ। हाम्रो आवाजले अथवा हाम्रो सुनाइको अथवा हाम्रो आवश्यकतालाई मध्यनजर गर्दै उहाँहरूले नेपालमै पहिलो बालबालिकाको लागि कान्ति हस्पिटल स्थापना गर्नुभएको छ। एकदमै यो चाहिँ इम्प्लिमेन्टेसन भएको छ। एनजिओकै माध्यमबाट होस् अथवा उहाँहरूले सरकारी निकायहरूसँग चाहिँ त्यो पहल गरेर होस्, त्यो कोअर्डिनेसन गरेर हो, हाम्रो चाहिँ त्यो आवश्यकता फुलफिल गर्नुभएको छ, इम्प्लिमेन्टेसन गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हजुर एउटा बाल अधिकार कर्मी भएको नाताले मैले अर्को कुरा सोध्न चाहेँ, यो छाउपडी प्रथाको लागि चाहिँ हजुरले के सोच्नु भएको छ कि छैन? अन्त्य गर्नका लागि अहिले निकै नै किशोरीहरूको मृत्यु पनि भइरहेको छ हैन? अब बाहिर बस्दाखेरि कहिले सर्पले टोक्नेदेखि लिएर विभिन्न समस्याहरू आइरहेका छन्, यो चाहिँ समाधान हुन सकेका छैन।
एकदमै
हजुर एउटा बाल अधिकार कर्मी भएको नाताले चाहिँ यसको लागि केही सोच्नु भएको छ?
पक्कै पनि छाउपडी प्रथा पहिलाको हिसाबले केही मात्रामा कम भएको छ, तर हामीले अझ नदेखेको दूरदराजको क्षेत्रमा त्यो चाहिँ एकदमै भयावह रूप छ। तपाईँले भने जस्तै सर्पले टोक्ने, बाहिर जोखिमपूर्ण अवस्था अथवा त्यही बलात्कार हुने अवस्थाहरू छन्। म चाहिँ एज अ एक्टिभिस्टको रूपमा चाहिँ म डिग्निफाइड मेन्सुरेसन नेपाल अथवा राधा पौडेल फाउन्डेसन नेपालसँग चाहिँ जोडेर आबद्ध छु, जसले चाहिँ मर्यादित महिनावारी, हामीले चाहिँ महिनावारी शब्दको प्रयोग गर्दैनौँ, किनभने महिनावारी भनेको एउटा पवित्र, जसले चाहिँ यो जगत बनाएको छ, यो सृष्टि बनाएको छ, त्यो रगतबाट जन्मिएका हामीले त्यही रगतलाई चाहिँ विभेद गर्नुपर्ने, एउटा मिथ्या सिर्जना गर्नुपर्ने, उहाँहरूलाई विभेदकारी व्यवहार गर्नुपर्ने त्यो अवस्था हुँदैन। त्यही भएर चाहिँ हामी एज अ म किशोर आफै एज अ किशोर विभिन्न उहाँलाई चाहिँ त्यो डिस्क्रिमिनेसनको जालो तोड्नको लागि मैले चाहिँ विभिन्न कार्यक्रम अथवा विभिन्न दिवसको अवसरहरूमा परेर आफ्ना किशोरी साथीहरूलाई प्याड वितरण अथवा त्यस्ता त्यस्ता कार्यक्रमहरू विभिन्न अर्गनाइजेसनहरूसँग चाहिँ मिलेर यो महिनावारी अन्त्य सम्बन्धीको अथवा यो महिनावारीले छाउपडीलाई पनि समेट्यो नि त, अनि त्यो योबाटै त्यो उत्सर्जन हुने हो। त्यसकारण चाहिँ यो सम्बन्धी चाहिँ हाम्रो त्यो संस्थाले काम गरिरहेको छ, गिफ्ट फर गर्ल नेपाल भन्ने एउटा संस्था छ, त्यसमा पनि आबद्ध भएर काम गरिरहेको छु। त्यसले चाहिँ अलिकति अहिले समय लाग्ला, तर अलिकति पछाडि गएर भविष्यमा गएर त्यसले चाहिँ पक्कै पनि फड्को मार्नेछ र मैले किशोरीहरूसँग कोलाबोरेसन गरेर काम गर्दै गर्दा उहाँहरूको सशक्तिकरण गरेर नेपालको 7वटै प्रदेशको किशोरीहरूसँग चाहिँ कोल्याब भएर चाहिँ म उहाँहरूसँग सञ्जालीकरण गरेर चाहिँ त्यो काम पनि गरिरहेको छु। उहाँहरूसँग छलफल चल्ने गर्छ, उहाँहरूसँग सँगै काम हुने गरेको छ। पक्कै पनि यसले चाहिँ केही न केही रूपान्तरण त ल्याउँछ नै भन्ने विश्वास छ।
निकै नै राम्रो। यो प्रसङ्गसँगै हजुरले विभिन्न योजनाहरू पनि बनाइरहनु भएको छ हैन? समग्र वातावरणप्रति युवाहरूलाई पनि सचेत गराउने तरिकाले हजुरले क्लासहरू पनि दिइरहनु भएको छ विभिन्न संस्थाहरूसँग जोडिएर हैन? र यो प्रसङ्गसँगै कस्ता कस्ता सचेत हुने खालका योजनाहरू चाहिँ उहाँहरूलाई दिनुभएको छ?
वातावरण भन्ने बित्तिकै बालबालिकाको लागि जलवायु न्याय भन्ने कामहरू चाहिँ गरिरहेका छौँ, क्लाइमेट जस्टिस फर चिल्ड्रेन भनेर अथवा एडोलेसेन्ट भनेर। त्यो अवस्थामा चाहिँ बालबालिका अथवा किशोर किशोरीहरूलाई चाहिँ कसरी प्रभाव परेको छ यो वातावरणको कारण अथवा जलवायु परिवर्तन अथवा मानवीय क्रियाकलापद्वारा उत्सर्जन यो गतिविधिबाट भन्ने क्रियाकलापमा चाहिँ हामीले फोहोर व्यवस्थापन कसरी गर्ने, बालबालिकालाई कसरी त्यसलाई चाहिँ प्रेरित गर्ने वातावरण संरक्षणका लागि समग्र समुदाय अथवा मानव जगतलाई चाहिँ कसरी शिक्षित पार्ने अथवा हाम्रो क्रियाकलापबाट कसरी वातावरण विनाश भइरहेको छ। सामान्य रूपमा चाहिँ हामी गाउँमा, टोलमा, विद्यालय अथवा समाजमा गएर त्यस्ता त्यस्ता कार्यक्रमहरू गरिरहेका छौँ। अथवा म आफैले पनि मलाई याद छ, बाल जागरण बाल क्लबको अध्यक्षको रूपमा काम गरिरहँदा मैले आफ्नै गाउँमा चाहिँ त्यो विभिन्न कुहिने र नकुहिने जैविक अजैविक वस्तुहरूका लागि छुट्टा छुट्टै खाडल बनाउने अथवा हाम्रो गाउँमा पोखरी खाली भन्ने हाम्रो उतैको भाषामा त्यहीँको भाषामा चाहिँ भन्ने गरिन्छ खाली भनेर, त्यस्तो कुराहरूलाई सफा गर्ने अथवा त्यहाँ चाहिँ पाल्तु जनावरहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ चराउने भन्ने अथवा हामीले चाहिँ वृक्षारोपण गर्ने कार्यक्रमहरू लगायतका उहाँहरूलाई चाहिँ टोल टोलमा गएर कसरी शिक्षित गर्ने जनचेतनामूलक अथवा एकदम हो, एकदमै एकदमै
भइपरि आउने समस्यालाई पनि सचेत गराउनका लागि क्लासहरू दिइरहनु भएको छ। र यो समग्र पछिल्लो समय चाहिँ अहिले बाल विवाहको क्रम पनि बढिरहेको छ होइन, यो अहिलेसम्म न्यूनीकरण हुन सकेका छैन, के लाग्छ हजुरलाई, यसलाई कसरी लिनुभएको छ?
एकदमै। बालविवाह भन्ने बित्तिकै यो चाहिँ पहिलाको जबरजस्ती लादेर गराइन्थ्यो अभिभावकद्वारा, अहिले चाहिँ सेल्फ इनिसिएटिभ चाइल्ड म्यारिज।
मेन कारण चाहिँ के हो? मेन कारण
अहिले चाहिँ विशेष गरी उनीहरूको आफ्नै इच्छाले गर्छन्, उनीहरूलाई चाहिँ कसैले लाद्दैन कि कसैले जबरजस्ती बालविवाह गराइयोस्, उनीहरूको आफै यो विज्ञान तथा प्रविधिको इन्टरनेट होला अथवा उनीहरू कसैको लहलहीमा लागेर प्रलोभनमा परेर यो चाहिँ विभिन्न ठुला ठुला सपनाहरू सजाएर बालविवाह गरे पश्चात चाहिँ यो हुन्छ कि हामी सुखी रहौँला भन्ने हिसाबले चाहिँ त्यो गरिरहन्छ।
प्रलोभनमा परेर।
एज अ म चाहिँ राइटर पनि हो, मैले चाहिँ नाटक पनि लेख्ने गर्छु। अहिले चाहिँ हामीले राष्ट्रिय किशोर सञ्जाल र राष्ट्रिय किशोर सञ्जालको देशव्यापी भेला हुँदैछ यही 18 गतेदेखि 20 गते सरी 22 गतेसम्म। त्यति बेला चाहिँ मैले एउटा नाटक प्रस्तुत गरेको छु, यो बालविवाह अनलाइनमा बालबालिकाको भुलैयासँगै बालविवाहको गल्ती भनेर एउटा नाटक लेखेको छु। त्यो चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीलाई नै उहाँको अगाडि प्रस्तुत गर्ने अथवा नेपाल सरकारबाट त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले एज अ एडभाइस गर्ने काम पनि गरेका छौँ। बालविवाह भनेको अलिकति भयावह रूप लिएको छ, पहिलाको भन्दा अलिकति न्यूनीकरण त भएको छ, तर पहिलाको रूप फरक थियो, अहिलेको रूप फरक छ। अहिले चाहिँ आफै गर्ने अवस्था चाहिँ छ।
समग्र पहिला चाहिँ बुबा आमाहरूले चाहिँ आर्थिक अभावसँगै विवाह पनि चलिरहेको थियो भने अहिले चाहिँ आफ्नो इच्छाले हुन्छ विवाह, समग्र सामाजिक सञ्जालदेखि अरूको देखासेखीमा पनि हुने गरेको छ समग्र हजुरको बुझाइमा।
एकदमै एकदमै।
यस प्रसङ्गसँगै अहिले नेपालमा बढी अनाथ बालबालिका पनि धेरै भेटिँदै गएका छन् होइन, यसमा चाहिँ राज्यले सरकारले प्राथमिकता दिनुपर्ने हो, तर सङ्घ संस्थाले चाहिँ बढी प्राथमिकता दिएको पाइन्छ कि यो राज्यले गर्नै नहुने हो त? किन राज्यले यो काम गरिरहेको छैन?
पक्कै पनि यो राज्यको लागि निकै नै कन्सर्निङ पोइन्ट हो जस्तो लाग्छ, किनभने अहिले बाल मजदुर, अनाथ बालबालिकाहरू अथवा त्यहीबाट नै बालबालिकाहरू सडक बालबालिका भएका छन्। सडक बालबालिका यो आकाशलाई चाहिँ छानो बनाएर आफूले सडक पेटीमै चाहिँ रात कटाउनु पर्ने अवस्था छ। निकै नै बालबालिका भनेका भोलिका कर्णधार हुन् अथवा बालबालिका भोलिका यो भविष्यका खम्बा हुन् भन्ने गरिन्छ। तर राज्य चाहिँ अलिकति योमा चाहिँ चुकेको जस्तो लाग्छ, किनभने अनाथ बालबालिकाहरूको लागि प्रोपर म्यानेजमेन्ट छैन। उनीहरूलाई शिक्षा दीक्षाको लागि अथवा उनीहरूको आवासको लागि, उनीहरूको खानपिनको लागि त्यो सुरक्षाको ग्यारेन्टी राज्यले अझै पनि प्रोपर माध्यमबाट गर्न सकेको छैन। यता तथाकथित कहीँ कहीँ अथवा कुनै कुनै रूपमा चाहिँ गरेको होला, तर त्योभन्दा नेपालमा यो एनजिओ आइएनजिओको जति नै आलोचना गरे पनि बालबालिकाको क्षेत्रमा म आफैले पनि बुझेर आएको अथवा आफै पनि बालबालिकाको अवस्थादेखि आएको हिसाबले चाहिँ पक्कै पनि निकै नै राहत गरेको छ बालबालिकाको लागि। यो कुनै कुनै एनजिओ त भगवान् सरी नै लिन्छु म, उहाँलाई त्यसरी लिनुभएको छ, उहाँहरूको हेरचाहको लागि, उहाँहरूको पर्सनल प्रोटेक्सनको लागि अथवा उनीहरूको पढाइमा निरन्तरताको लागि त्यस्तो हिसाब दिइरहनु भएको छ। पक्कै पनि यो राज्यले चाहिँ अनाथ बालबालिकाको लागि अथवा यो सडक बालबालिकाको लागि, बालमजदुरको लागि केही पोलिसी ल्याएर अथवा उनीहरूलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भन्ने बित्तिकै मलाई कस्तो लाग्छ, एज अ एडोलेसेन्ट अथवा एज अ बालबालिकाको क्षेत्रमै काम गरिरहेको व्यक्तिले उनीहरूको प्रोपर म्यानेजमेन्ट चाहिँ हुनुपर्छ।
अब न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला?
उनीहरूलाई चाहिँ आवासको व्यवस्था गर्नुपर्छ। उनीहरू बालबालिका, मैले पनि बालबालिकाको क्षेत्रमा बालमजदुरहरूलाई चाहिँ उनीहरूलाई चाहिँ बालश्रम शोषण भइरहेको अवस्थाबाट छुट्याएर उनीहरूलाई पढाइमा जोड्दै गर्दा मैले देखेको र भोगेको पनि छु यो अवस्था। त्यही भएर उनीहरूलाई चाहिँ बस्नुको व्यवस्था हुनु पर्यो, उनीहरूलाई एउटा परिवारको त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेर त्यस्तो गृह अथवा बाल गृह अथवा बालबालिकाहरूलाई त्यही विद्यालय, त्यही पढ्नको लागि, खानको लागि, लगाउनको लागि त्यो व्यवस्था सहितको ठाउँ ठाउँहरूमा चाहिँ त्यो व्यवस्था चाहिँ गरिदिएर त्यस्तो स्थापना गरेर, त्यस्तो आवासहरू स्थापना गरेर त्यही शिक्षा सबैको त्यही व्यवस्था गर्यो भने चाहिँ बालबालिकाहरू आफै पनि त्यहाँ रहरले पढ्न चाहन्छन्।
समग्र हजुरै बाल अधिकार कर्मी भएको नाताले चाहिँ हजुरले चाहिँ मेन यसमा के योजना बनाउनु भएको छ यसको लागि चाहिँ, बालबालिकाको लागि चाहिँ?
विशेष गरी मैले चाहिँ योजना भन्ने बित्तिकै अहिले जुन जुन गरिरहेको छु यही नै पर्छ। र विशेष गरी अहिले चाहिँ म कानुनको विद्यार्थी भएको हिसाबले पनि यो चाहिँ अझ कानुनी प्रोसेसबाटै चाहिँ बालबालिकाको लागि केही योगदान पुर्याउन सकौँ भन्ने छ। त्यही भएर मैले चाहिँ यो कानुन विषय रोजेको पनि हो र सामाजिक मुद्दाहरूको लागि र बालबालिकाकोहरूको लागि चाहिँ एज अ पोलिसी मेकिङ तहमा रहेर अथवा उहाँहरूलाई कसरी चाहिँ बालबालिका आफूले देखेर भोगेको अनुसार के के महसुस छ भन्ने कुरालाई चाहिँ त्यो परिपूरण गर्नको लागि चाहिँ म त्यो तहमै पुगेर उहाँहरूको लागि त्यो आधारभूत आवश्यकताहरूको फुलफिलमेन्ट गर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ। त्यो नै योजना रहेको छ। र विशेष गरी अहिलेको तत्कालको योजना भनेको चाहिँ मैले जुन यो क्षेत्रमा काम गरिरहेको छु, यो क्षेत्रमा अथवा ग्लोकल टिन हिरो भइरहँदा नयाँ नयाँ आइडियाहरू आएको छ, नयाँ नयाँ साथीहरूसँग, नयाँ नयाँ व्यक्तित्वहरूसँग चाहिँ साक्षात्कार भइरहेको छ, उहाँहरूबाट नयाँ नयाँ आइडियाहरू मिल्छ। त्यसलाई चाहिँ अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढ्ने, आफ्नो कामलाई लैजाने भन्ने प्रमुख योजना छ।
समग्र बालबालिकाको लागि आवाज उठाइरहँदा चाहिँ हजुर कुन कुन जिल्लामा प्रवेश गर्नुभयो?
बालबालिकाको आवाज उठाइरहँदा म चाहिँ आफ्नो जिल्लाभरि चाहिँ पुगेको छु। यद्यपि बालबालिका सम्बन्धी सरी विगतमा चाहिँ हाम्रो 2080मा भूकम्प गएको थियो। त्यति बेला चाहिँ म जाजरकोट पनि गएँ। जाजरकोटको प्रभावित क्षेत्रहरूमा, पुरै प्रभावित क्षेत्रहरूमा पुगेको थिएँ। त्यति बेला चाहिँ मैले ब्लड डोनेसन क्याम्पेन 50 जनाको टोलीमा चलाएर काम गरेको थिएँ र त्यहाँ चाहिँ गएर राहत वितरणको लागि काम अथवा त्यहाँ चाहिँ प्राथमिक उपचारको उद्धारको कामहरू गरिरहेको थिएँ। र विशेष गरी म चाहिँ त्योभन्दा फरक आफ्नो मैले पढेको जिल्ला घोराईमा गएँ। अनि त्यस पश्चात चाहिँ काठमाडौँको क्षेत्रमा चाहिँ यही काठमाडौँको परिधिमा ललितपुर, भक्तपुर, काठमाडौँको क्षेत्रमा विशेष गरी काम गरिरहेको छु। यद्यपि सुर्खेत पनि थोरै प्रसङ्गवश त्यहाँ पनि पुगेको छु।
निकै नै राम्रो। र हजुरले तपाईँले यो बाल शोषण र जलवायु न्यायका विषयमा पनि हजुरले शैक्षिक कार्यशाला समेत सञ्चालन गर्दै आउनुभएको छ। यसले चाहिँ होइन कतिको सहज सहयोग गर्यो त उहाँहरूको लागि?
पक्कै पनि बाल श्रम शोषण भन्ने बित्तिकै मैले भर्खरै एउटा केस चाहिँ बालबालिकालाई श्रम शोषण गरिएको थियो। अर्को जिल्ला, मेरै जिल्ला थियो, फरक नगरपालिका, त्यहाँको एउटा बालबालिकालाई चाहिँ उद्धार गरेर त्यहाँलाई चाहिँ शिक्षा स्वास्थ्यको ग्यारेन्टीसहित सरकारलाई त्यो गर्ने काम गरेको थिएँ। पक्कै पनि उहाँ त्यो बालबालिकालाई अहिले उहाँको सेफ्टी इस्युको कारणले उहाँको विवरण भन्न मिल्दैन। त्यो बालबालिका यति धेरै खुसी हुनुहुन्थ्यो, मैले खान नपाएर अथवा मैले पढ्न नपाएर चाहिँ म त्यहाँ गएको, 2 दिन हिँडेर नचिनेको ठाउँमा गएर काम गर्नु अथवा श्रम शोषित हुनु, आफैलाई जो थाहा छैन यो चाहिँ मलाई श्रम शोषण हो भनेर त्यो बालबालिकाको त्यस्तो थियो। त्यो अवस्थामा चाहिँ बालबालिकालाई कसरी चाहिँ सहयोग अथवा राहत गरेको छ भन्नुभयो यहाँले। एकदमै त्यो बालबालिकाको 12 वर्ष बालकको त्यो खुसी, त्यो अथवा त्यो बालबालिकालाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी भन्ने बित्तिकै उसको खुसी, उहाँको खुसी एकदमै फरक किसिमको थियो। त्यो नै एक किसिमको राहत हो जस्तो लाग्छ। र त्यति मात्र नभएर हामी समाजमा, समुदायमा, विद्यालयमा यो कार्यशाला गोष्ठी कार्यक्रमहरू लिएर जाँदै गर्दा विभिन्न किसिमका उहाँबाट हामी सिक्न पनि पाउँछौँ, सिकाउन पनि पाउँछौँ र एक किसिमको नेटवर्किङ पनि बन्छ, जसले गर्दा चाहिँ उहाँ अल्झन अथवा उल्झनमा परेका विषयहरू हामीसँग क्लियर हुनुहुन्छ।
प्रभावकारी छन् ती सञ्चालन गरेका क्लासहरू
हो, एकदमै। अनि त्यसबाट चाहिँ उहाँहरूलाई चाहिँ हामीले शिक्षित गर्ने काम गर्छौँ। उहाँहरूले चाहिँ आफै पनि शिक्षित भएर यो हामीसँगै जोडेर काम गरिरहनु भएको छ। यो चाहिँ त्यसले चाहिँ प्रभाव पारेको एउटा मुख्य कुरा हो जस्तो लाग्छ। उहाँले चाहिँ पोजिटिभ थिङ्किङ अनुसार यही क्षेत्रमा पनि लगानी गर्छु भन्ने सोच राख्नु भएको छ। त्यो चाहिँ अलिकति प्रमुख प्रभाव हो जस्तो लाग्छ।
जस्तै योजनासँगै अर्को कुरा पनि हजुर अब आगामी दिनमा चाहिँ हैन हजुरले देख्नुभएका यो कुरालाई चाहिँ म अब फुलफिल गर्छु भन्ने कुन सोचमा हुनुहुन्छ, कस्तो सोचमा हुनुहुन्छ? जबकि जस्तै देखिरहेको हुनुहुन्छ नि त हजुरले कतिपय समस्याहरू, त्यसलाई चाहिँ म अब समाधान गर्छु भन्ने पार्टमा हुनुहुन्छ कि हुनुहुन्न? कस्ता कस्ता समस्यालाई समाधान गर्ने पार्टमा हुनुहुन्छ?
पक्कै पनि मैले भने मेरो चाहिँ समग्र बालबालिकाको क्षेत्रमा मात्रै भए पनि समग्र सामाजिक मुद्दाहरूमा चाहिँ मेरो खबरदारी रहन्छ, मेरो कामहरू रहन्छ। विशेष गरी अहिले चाहिँ मैले
समग्र हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ, समग्र योजनाहरू पनि भनिदिनुहोस्, कुन कुन क्षेत्रलाई अलिकति योजना बनाउनु भएको छ?
पक्कै पनि अलिकति प्रभावकारी ढङ्गले अलिकति समय दिएर म चाहिँ कुन क्षेत्रमा काम गर्न चाहन्छु भने एज अ पछाडिको भविष्यमा एडभोकेट भएर सामाजिक मुद्दाहरूमा त भयो नै, तर पनि अलिक प्रमुख विषय आफैले काम गरेको क्षेत्र बालबालिकाको क्षेत्र भयो। त्यसमा पनि बाल विवाह र बाल मजदुर, बाल श्रम शोषणको एकदमै भयावह अवस्था हुँदैछ पछिल्लो चरणमा। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि मैले चाहिँ त्यो फर्म्याट बनाउनुपर्छ, मैले चाहिँ योजना बनाउनुपर्छ, बनाएको पनि छु। त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको लागि चाहिँ त्यो निकायसम्म पुर्याउनुपर्छ जस्तो लाग्छ। विशेष गरी अहिले आफै पनि आफ्नो कम्युनिटी जुन उत्पीडित भइरहेको छ, जुन उत्पीडनमा परिरहेको छ, पिछडिएको समुदाय अथवा उहाँहरूलाई चाहिँ एउटा विभेदकारी अवस्था, जातीय विभेदको मुद्दामा पनि म सशक्त हुनुपर्छ, यसमा चाहिँ सचेत हुनुपर्छ, सचेत गराउनुपर्छ भन्ने कुरामा चाहिँ म एकदमै कन्सर्निङ छु। त्यही भएर यी यी क्षेत्रहरूमा चाहिँ मेरा प्रमुख इस्यु हुन्। मैले चाहिँ यो गर्छु, मेरो चाहिँ यो योजना छ पक्कै पनि।
निकै नै राम्रो। नीतिगत तहमा चाहिँ हजुरको यो निकायहरूमा चाहिँ हजुरको आवाज सुन्नु भएको छ कि छैन उहाँहरूले?
पक्कै पनि सुनेको छ, सुनेको नै छ।
समग्र हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ र आफ्नो शुभेच्छुक र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि यो यात्रामा समाज, मेरा अग्रज व्यक्तित्वहरू अथवा मलाई प्रत्यक्ष भनिरहनु पर्दा, नाम नै भन्नुपर्दा धेरै व्यक्तिहरू हुनुहुन्छ। विशेष गरी म मेरो समग्र बाफीकोट गाउँपालिका अथवा बाफीकोट गाउँ बाल क्लब सञ्जाल समिति, मैले चाहिँ जहाँ सिक्ने नयाँ रूपान्तरणको थलो पाएको थिएँ, त्यसै गरी राष्ट्रिय किशोर सञ्जाल नेपाल, त्यसै गरी सिबिन नेपाल, जसले चाहिँ मैले चाहिँ जसलाई चाहिँ बारम्बार रहिरहेको हुन्छ कि सिबिन नेपाल चाहिँ मेरो दोस्रो अभिभावक हो। त्यो चाहिँ नेपालको सन्दर्भमा बालबालिकाको लागि यति धेरै यति धेरै राम्रो राम्रो कामहरू गरिरहनु भएको छ। त्यहाँको मार्गनिर्देशन, त्यहाँहरूको सल्लाह सुझाव, म सिबिन नेपाल जाँदा चाहिँ आफ्नो आमा बुवा पाए जसरी चाहिँ त्यहाँ महसुस गर्छु। विशेष गरी पक्कै पनि मेरो गुरु प्रेम कुमार पुन मगरज्यूलाई पनि मैले सम्बोधन गर्नै पर्छ र विशेष गरी म यहाँ जुन स्थानमा छु पक्कै पनि मेरो आमा बुवाको कारणले छु, उहाँलाई पनि सम्झन चाहन्छु। र यो यात्रामा काम गरिरहँदा पक्कै पनि विभिन्न व्यक्तित्वहरू, मेरा गुरुवर्गहरू, साथीहरू अथवा समग्र समाजले पनि मलाई सकारात्मक ढङ्गले बुझिदिनु भएको छ, लिइदिनु भएको छ र सहयोग सहकार्य गरिरहनु भएको छ र सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूसँगै जोडेर सामाजिक मुद्दामा काम गरिरहन पाऊँ, यसको लागि निकै आभारी छु, धन्यवाद प्रकट भन्न चाहन्छु।
हजुरलाई आगामी दिनको लागि पनि यहाँलाई शुभकामना र आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, आभारी छु।
नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। फेरि पनि भोलि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।